भटभटेमा, भटभटेमा, भटभटेमा यसरी बसेर एकैतिर खुट्टा पारी मिलाएर सपक्क सारी काखमा झोला राखेर लडिन्छ कि भनी हातले काँध समातेर भटभटेमा बस्ने मान्छे कि आमा कि सानीमा, ठुलेमा बडेमा, भाउजू माइजू कि काकी कि फुपू हुनु पर्छ।
सही भन्छ हो बोक दाजुले।
नारी राम्रो सारीले, सारी राम्रो पारीले, नारी राम्रो भटभटेमा, भटभटेमा, भटभटेमा यसरी बसेर एकैतिर खुट्टा पारेर त्यो पनि कैँचे हानेर पुच्छर अलिकति उठाएर छाती र हात दुवै काँधमा राखेर भटभटेमा बस्ने मान्छे कि 16 वर्ष कि 17 वर्ष कि 18 19 20 21 22 कि 23 वर्ष कि गर्लफ्रेन्ड हुनु पर्छ।
आम्बो, अन्त संसार डल्लै तुरेछ।
होइन, तुर्यो भनेको के हो?
ए तुर्यो भनेको पुरा सक्यो भनेको, बुझ्दैनस्? इन्ड भएको भनेको के?
भटभटेमा, भटभटेमा, भटभटेमा यसरी बसेर दुवैतिर खुट्टा पारेर बिचमा छोराछोरी राखेर छोराछोरी नभए झोला राखेर दाहिने हातले काँध समाएर भटभटेमा बस्ने मान्छे ससुराकी छोरी जेठानकी बहिनी साखै आफ्नै ठ्याक्कै बुढी हुनु पर्छ। आहा, हो नि त, मनकै कुरा गर्यो। हाम्रा बुढीहरू यसरी नै बस्छन्।
बुढीहरू? कतिवटा बुढी छन्?
अरे चुप बे बक्लो, उतार दे, कितना हल्ला गर्छ भाइ।
भटभटेमा, भटभटेमा, भटभटेमा यसरी नै बसेर दुवैतिर खुट्टा पारेर च्याप्प अँगालो मारेर अलिकति पुच्छर उचालेर ड्याम्मै छाती काँधमा टसाएर भटभटेमा बस्ने मान्छे बुढी त बुढी नै हो, कि छिमेकीको कि साथीको, आफ्नो त हुँदै होइन, अर्काकै बुढी हुनुपर्छ।
अच्छा, माने गन्डाको।